खुसी छु।
होइन, ठिक छ। खुसी, अहिले खुसी हुनुहुन्छ नि, आफ्नो देशमा स्वदेशमा फर्किन पाउनुभयो होइन, अहिले खुसी हुनुहुन्छ।
अब त्यहाँनिर हजुर
तपाईँले आफ्नो दिदीहरू आउनु भएको छ होइन।
अहिले धेरै खुसी।
चाहिँ फेरि पनि हामीले एउटा भाइलाई उद्धार गरेका छौँ। जिल्ला उदयपुर घर भई कामको सिलसिलामा योभन्दा एक वर्ष अगाडि मलेसियामा पुगेर त्यहाँ काम गर्ने क्रममा चाहिँ उहाँलाई मेन पावरले क्लिनरको काम भनी पठाई त्यो पुगेपछि अर्कै काम लागेको अवस्थामा त्यहाँको प्रहरीद्वारा नियन्त्रणमा परी 4 महिना जेल बसेर नेपाल भर्खरै आइपुग्नु भएको छ।
के भयो, जानुभयो?
जीवन श्रेष्ठ भाइसँग म केही कुराहरू सोध्न चाहन्छु। भएको के हो खास एक्ज्याक्टली तपाईँ त्यहाँ पुगेर?
मेरो चाहिँ यहाँबाट चाहिँ म्यान पावरले मलाई क्लिनर भिसा भनेर पठायो, झाडु पोछा हान्ने भनेर हस्पिटलतिर। अनि म वहाँ जाँदाखेरि चाहिँ गइकन चाहिँ रेस्टुरेन्टमा चाहिँ मलाई जो कम्प्युटर चलाउनलाई दियो काम वेटरमा। त्यो त्यहाँको फुडहरू, रेस्टुरेन्टको फुडहरू जुन आउँछ त्यसको चाहिँ बिलहरू बनाउनुमा मलाई काम लगायो। म त्यो काम गर्दै थिएँ, मलाई आएर एप्लिकेसनले चाहिँ सोधे तेरो घर कहाँ हो? मैले भने नेपाल। मलाई तिनचोटि सोध्यो, मैले तिनचोटि नेपाल भने। त्यो भन्दाखेरि मलाई केही नसोधिकन मेरो हातमा पासपोर्ट छ भनेर सोध्यो। मैले पासपोर्टको फोटोकपी मात्रै दिएको थियो। अरू सबै कम्पनीले चाहिँ अरूलाई चाहिँ पासपोर्ट दिएको छ। हाम्रो एसटिएस कम्पनी हो। म यहीँ गोल्डन इगल मेन पावरबाट गएको, यहीँ गौशाला मुनि छ। अनि त्यहाँबाट जाँदाखेरि उसले मलाई चाहिँ त्यसरी गएपछि चाहिँ मैले फोटोकपी दिएँ। सोधेपछि फोटोकपी दिएपछि चाहिँ मलाई हातगाडी लगाएर लगेर गाडीमा हाल्यो। अनि सबै हाम्रो 18 जना साथीहरूलाई पनि पछि पछि लिएर गयो, जेल लग्यो।
जेल लग्यो होइन?
अनि त्यहाँनिर कुटेर
त्यहाँ लगे पश्चात चाहिँ के भयो खास, के को लागि पक्राउ परेको छ तपाईँ भन्ने कुरो तपाईँले केही बुझ्नुभयो?
हामीले सोध्यौँ त्यहाँ किन हामीलाई यसरी पक्रेको, हामीसँग फोटोकपी छ, भिसा छ, पासपोर्ट छ भन्दाखेरि तिमीहरूको गिर्जाशाला त्यहाँको भाषामा भन्छ कि मतलब तिमीहरूको गल्ती काम छ, तिमीहरूको भिसा लागेको छ क्लिनरको, किन रेस्टुरेन्टमा काम गर्यौ, किन वेटर काम गर्यौ भन्दाखेरि हामीले भन्यौँ कि कम्पनीले जो काममा लगाएको छ त्यो काम हामीले गरेको भन्दाखेरि तिमीहरूको कम्पनी आउँछ, तिमीहरू यहीँ बस्ने हो, अब तिमीहरूलाई मलेसियाकोमा काम छैन, कम्पनी नआउन्जेल यहाँ बस्ने भनेर भन्यो। त्यहाँ 2 दिन राख्यो। त्यहाँबाट 2 दिन राखेर अदालतमा लग्यो। अदालतमा लगेपछि केही फैसला गराएन। त्यहाँबाट फेरि फर्काएर ल्याएपछि एक महिना राखेर फेरि अदालत लग्यो, टिकट गराएर आएको।
त्यहाँ जेल बस्दाखेरि क्षतिपूर्तिहरू तिर्नुपर्ने के रहेछ, केही तिर्नु पऱ्यो कि परेन त्यहाँ?
त्यहाँ हामीले चाहिँ केही तिरेनौँ। अब टिकट नि कसले गर्यो थाहा छैन। अब टिकट गर्ने मान्छेले पऱ्यो भए तिर्नुभयो होला, हामीलाई थाहा छैन।
तपाईँलाई लाग्थ्यो कि अब नेपाल आउन पाइन्छ कि पाइँदैन जस्तो अनुभव भयो कि भएन तपाईँलाई?
त्यहाँ हुँदाखेरि त नेपाल आउनु पाउँछ जस्तो लाग्छ।
अहिले तपाईँ खुसी हुनुहुन्छ होइन? ठिक छ।
खुसी छु।
खुसी, अहिले खुसी हुनुहुन्छ नि, आफ्नो देशमा स्वदेशमा फर्किन पाउनुभयो होइन, अहिले खुसी हुनुहुन्छ।
अब त्यहाँनिर हजुर
तपाईँले आफ्नो दिदीहरू आउनु भएको छ होइन, खुसी हुनुहुन्छ है?
अहिले धेरै खुसी छु। त्यहाँनिर किनकि एकजना हाम्रो बागलुङको साथी नै त्यहाँको इमिग्रेसनले कुटेरै मऱ्यो, एकजना नेपाली।
कुटेरै मऱ्यो है त्यहाँ।
अनि त्यहाँ
सर, हामीले त यसरी
अबको दिनहरूमा तपाईँ के भन्न चाहनुहुन्छ, कुनै पनि नेपालबाट जाने व्यक्तिहरूलाई हरेक कुरा बुझेर जानु भनेर अनुरोध गर्न चाहनुहुन्छ नि हजुर?
धेरै त्यहाँ अझै पनि धेरै कुराहरू बुझेर कम्पनीहरूमा कम्पनी भनेर भन्ने बित्तिकै चाहिँ नजानु, किनकि कम्पनी भने फ्याक्ट्री, कम्पनी फ्याक्ट्री वर्कर भनेर आयो भने जानु, कम्पनी मात्रै भनेर आयो भने नजानु, किनकि सप्लाई कम्पनी हुन्छ, कम्पनी मात्रै चाहिँ।
तपाईँ जाँदाखेरि कति तिरेर जानुभएको यहाँबाट?
मलाई त्यही भन्नु, मैले 3,30,000 उसलाई क्यास बुझाएँ। पछि मलाई ओरिएन्टेसन यो त्यो भनेर कोरोनाको खोप कार्ड भन्दाखेरि 5,000 मैले उसलाई बुझाएँ, 35,000।
त्यो एजेन्ट तपाईँलाई पठाउने एजेन्टको नाम थाहा छ?
चक्रबहादुर दर्जी हो,
शङ्करबहादुर। कुन ठाउँको मान्छे हो?
उसको यहीँ घर छ काठमाडौँमा, हनुमान त्यो यो जोरपाटीदेखि अलिकति भित्र
काठमाडौँमा घर छ। ल ठिक छ, अब तपाईँ नेपाल आइपुग्नुभयो, हाम्रो पहलमा तपाईँ नेपाल आइपुग्नु भयो, ठिक छ।
गोकर्ण हनुमान चोक त्यहीँ उसको घर।
हामीले तपाईँको जति फसेको छ रकम तपाईँलाई झुटो आश्वासन देखाएर एउटा काम भनेर एउटा काम लाएर आज यो अवस्थामा पुग्नु भएको थियो नि, ठिक छ।
सबै ठिक छ।
अब त्यो मेन पावरसँग त्यो एजेन्टसँग हामी कुरा गरेर तपाईँलाई क्षतिपूर्तिको व्यवस्था सहित तपाईँले क्षतिपूर्ति पाउने वातावरण हामी मिलाइदिउँला है। त्यो बिहेभ गर्छ है।
भन्छ। अनि ढोका खोलेर पाइपै पाइपले हान्छ त्यहाँ, पाइप हुँदैन।
त्यहाँ पुगेपछि त्यस्तो कुनै पनि हुँदैन।
त्यहाँ गएपछि काम गर्ने भयो भने गर्न, नभए नेपाल जा 3 महिना बसेर भन्छ त्यहाँको कम्पनीको मेन मान्छे।
अनि तपाईँको भनाइ के छ भन्नुहोस् त, हाम्रो संस्थामा आएर हजुरले निवेदन दिएर आफ्नो भाइ निकाल्नको लागि पहल गर्नुभयो नि, पहल गरे पश्चात कति दिनभित्र नेपाल निस्क्यो, त्यसपछि तपाईँ हाम्रो संस्थाप्रति के भन्न चाहनुहुन्छ?
संस्थालाई, तपाईँहरूको संस्थालाई, अब तपाईँहरूलाई नि धेरै धेरै धन्यवाद। हाम्रो भाइ खोजिदिनु भयो। हामीले त अब जस्तो सोचेको थियौँ भाइले त्यस्तै बतायो। अब जेलमा यहाँ त राम्रो हुँदैन, उहाँ विदेशमा के राम्रो हुन्थ्यो होला र एउटा दुःख र पीडाले गएको भाइ अनि आज यो दिनमा खुसियाली भनौँ न अब।
भाइको नयाँ जीवन नै ल्याइदिनु भएको छ, तपाईँहरूलाई धन्यवाद। अनि अरू अरू पनि यस्तै गरिकन अब अलपत्र पर्नु भएको छ भने अब उहाँहरूलाई सम्पर्क गर्नुहोला भनेर।
हस् हस्।